नमस्ते नमस्ते नमस्ते, म हुँ तपाईहरुकै सुन्दर पुन मगर। आज म तपाईहरुलाई एउटा नयाँ एप त नभनी होला, एउटा एपको बारेमा, नेपाल स्टक एक्सचेन्ज एपको बारेमा केही बताउन गइरहेको छु, जसको बारेमा तपाईको त्यसको युज गरेर तपाईले स्टक मार्केटलाई नजिकबाट निहाल्न सक्नुहुन्छ, एनालाइसिस गर्न सक्नुहुन्छ। जुन केही समय अगाडिसम्म बन्द थियो, थाहा छैन कहिलेदेखि स्टार्टिङ भयो, फेरि यसले काम गर्न थालेको छ यो एप्लिकेसनले। यो नयाँ एप नेपाल स्टक एक्सचेन्ज, यसको बारेमा म तपाईहरुलाई सामान्यतया केही कुराहरू बताउन गइरहेको छु जुन तपाईलाई पनि थाहा हुन सक्छ। यसबाट हामी कसरी एनालाइसिस गर्न सक्छौँ। सर्वप्रथम त यो हाम्रो लास्ट डेटा हो, जनवरी 17, 2018 को अन्तिम, जुन चाहिँ 7.19 अङ्कले घटेको थियो मार्केट र नेप्से 1406.52 अङ्कमा आएको छ। यो सुरुमा तपाईले खोल्दाखेरि सुरुमा हामीलाई डे चार्ट देखिन्छ नेप्सेको कसरी एक दिनमा कसरी उतार चढाव आयो भनेर। त्यो पहिला गिरिरहेको थियो, 1400सम्म अङ्कमा आयो, फेरि माथि लियो, फेरि केही सस्टेन्स भयो, साइडवेज भयो, त्यसपछि थोरै थोरै गिरेको छ। त्यसपछि हामी विकली चार्टमा गएर हामी 1W गएर थिच्यौँ भने विकली चार्टमा आउँछौँ। विकली चार्टमा हेर्दाखेरि मार्केट 1440बाट 1407सम्म हुन्छ नि, कन्टिन्युली लगातार रूपमा घटिरहेको छ, जुन हामी त्यो विकली चार्टमा देख्न सकिन्छ। त्यसपछि हामी मन्थली चार्टमा जान्छौँ, 1 एममा। मन्थली चार्टमा यहाँ के देखाएको छ भनेदेखि मार्केट 1484बाट एकचोटि 1391मा आएर फेरि गिर्यो, फेरि त्यसपछि माथि माथि बढेर लगभग 1455तिर आएर सस्टेन्स माथि हाइट लियो, फेरि मार्केट घटेर 1406.52मा आएर रोकिएको छ। हाम्रो यो विकली चार्ट भयो। यो 3 मन्थको चार्टमा हेर्न सक्नुहुन्छ मार्केट 1572बाट ओह्रालो लाएर फेरि 1463बाट माथि उकालो लाग्यो, 1536मा आयो, फेरि यता तल आयो 1391 र फेरि माथि उकालो लाग्यो, फेरि तल अहिले 1406.52मा आएर रोकिएको छ। तपाईँ यसरी हेर्न सक्नुहुन्छ 3 मन्थको चार्टमा नेप्से कसरी उतार चढाव आएको छ। हामी त्यसपछि 1 वाइमा गएर 1 इयरको चार्ट हेर्न सक्छौँ। 1 इयरको चार्टमा तपाईँले देख्न सक्नुहुन्छ मार्केट 1253मा आएर रोकिएको थियो। त्यो गिर्ने क्रममा फेरि त्यसले उपर हाइट लियो, त्यसले 1710सम्म पुग्यो, त्यो मार्केट क्लोजिङ हुनेको टाइम हो। त्यसपछि तपाईँ फेरि अहिले मार्केट आएर 1406.52मा आएर रोकेको छ। यसरी हेर्दा 1 इयरको चार्टमा हेर्दाखेरि मार्केट 1710बाट कन्टिन्युली डाउनवर्डतिर गइरहेको छ। हो, त्यसले केही हुन्छ नि फेरि माथि जाने, केही पोइन्ट फेरि केही पोइन्ट तल जाने, यसरी सरसर्ती हेर्दाखेरि मार्केट निरन्तर रूपमा तल घटिरहेको छ। र हामी यो चार्टबाट के पनि एनालाइसिस गर्न सक्छौँ भने आगामी दिनहरूमा पनि मार्केट घट्ने सक्ने अनुमान लगाउन सकिन्छ, किनकि यो निकै यो मार्केट भेरी स्मुथमा छ भने देखाउन सकिन्छ। यसरी हेरिसकेपछि तपाईँ यसै चार्टमा यो इक्वल टुमा गएर तपाईँले यहाँ गएर यो टर्नओभर हेर्न सक्नुहुन्छ। एक दिनको यो टर्नओभर टाइम हो, यो चाहिँ देखाएको छ तपाईँलाई, भ्यालु देखाइरहेको छ यो टाइम। यदि तपाईँ विकलीमा जानुभयो भने विकलीको मात्रै देखाउँछ। यो हप्तामा खासै ठुलो टर्नओभर भएन, 35 करोड, 31 करोड, 34 करोड र 39 करोडको मात्रै ट्रेड भयो। एक दिन बिदा थियो, सायद 4 गते थियो क्या हो। यो हप्ता चाहिँ मात्र 4 दिन भयो। त्यसपछि मन्थलीमा हेर्न सकिन्छ। यो एक महिनाको मा भएको ट्रेड तपाईँ देख्न सक्नुहुन्छ। इन्डेक्स यो डेट भयो यता साइडतिर, त्यसपछि भ्यालु छ, त्यसपछि टर्नओभर छ यतातिर। हामी 3 मन्थको र 1 इयरको यो हामी हेर्न सक्छौँ। डेट, इन्डेक्स कति भयो र पर डे कति टर्नओभर गर्यो भनेर हेर्न सकिन्छ। त्यसमा हामी फेरि चार्टमा आउँछौँ, डेलीमा जान्छौँ। त्यसपछि तपाईँ अब यसको अरू के हेर्न सक्नुहुन्छ भने यो दिनको चाहिँ तपाईँको 40 करोड 4 लाख, 40 करोड 4 लाख, ए सरी, 40 करोड 48 लाख 67,467 रुपियाँको टर्नओभर भएको थियो भने 9,79,196 किता सेयर ट्रेड भएको थियो, त्यो जुन तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो 1 डेको चार्टमा। त्यसपछि तपाईँले यसमा यहाँ थिच्नुभयो भने तपाईँ यस्तो चार्ट आउँछ। यसमा अहिले त मार्केट क्लोज भएको छ, क्लोज छ, सरी। यसमा तपाईँले टुडे प्राइसमा गएर हेर्नुभयो भने सो दिनको प्राइस कुन कुन ब्याङ्कको कति भयो भनेको तपाईँले सरर देख्न सक्नुहुन्छ। यसमा चाहिँ एउटा मजाको रमाइलो भनौँ न, अब के छ भनेदेखि यसको ब्याकग्राउन्ड व्हाइट छ, निकै राम्रो लाग्छ मलाई यो चाहिँ। त्यसपछि तपाईँको प्राइस, करेन्ट प्राइस भयो, सिएचपी भनेको चेन्ज प्राइस, अनि CH change percentage and quantity. जस्तो कि सुरुमा हेर्नुहुन्छ एडिबिएलको करेन्ट प्राइसको 14,413 छ भने यसले 4 रुपियाँ घटेको थियो भने पर्सेन्टेजको आधारमा 0.9 छ। यदि तपाईँ फेरि एकदम सजिलो छ भने यदि तपाईँ यसको अर्को के राम्रो छ भनेदेखि यो एप्लिकेसनको यदि तपाईँ एडिबिएलमै थिच्नुभयो भने तपाईँले त्यो एडिबिएलको एक दिनको देख्न सक्नुहुन्छ, एक दिनको देख्न सक्नुहुन्छ कि कति कति के भयो भनेर। जसरी अघि हामीले नेप्से इन्डेक्समा हेरेका थियौँ, daily, weekly, monthly, 3 monthly, 1 इयरको चार्ट देख्न सक्छ। यसरी नै हेर्न सक्छौँ हामी र त्यस अनुसारको हामी देख्न सक्छौँ मार्केटले 595को हाइट लिएर अहिले निकै तल आइसकेको छ मार्केट। र मार्केट निकै हुन्छ नि, त्यति धेरै उतार चढाव चाहिँ छैन एडिबिएलको। मेरो एनालाइसिसको मेरो बेसमा हुनुपर्दा चाहिँ तपाईँको आफ्नो विचार हुन्छ। जस्तो तपाईँ पोर्टफोलियो फ्लोर सिटमा गएर हेर्न सक्नुहुन्छ त्यो दिनमा कुन कुन ब्रोकरले कति कति बेच्यो भनेर फ्लोर सिट त्यो दिनको एडिबिएलमै थियौँ हामी, फ्लोर सिटमा थियौँ। त्यसपछि प्रोफाइल यस्तो खासै छैन यो चाहिँ, यसो हेड क्वार्टर काठमाडौँ, रजिस्ट्रेसन यो त्यति इम्पोर्टेन्ट छैन हामीलाई। एडिबिएलमै थियौँ हामी। तपाईँले यहाँ एडिबिएलमा जानुभयो भने फेरि यसरी हेर्न सक्नुहुन्छ अर्को महत्त्वपूर्ण नेप्सेको जस्तै, जस्तो कि विकमा कति प्राइस भयो, यसको मन्थली कति भयो, 3 मन्थमा कति भयो र 1 इयरमा कति भयो ट्रेड एक एक वर्षमा। र यता गयो भने तपाईँको फ्लोर सिट, सायद फ्लोर सिट नदेखाउने रहेछ, फ्लोर सिट देखाउँदैन। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि एक वर्षसम्मको प्राइस हिस्टोरी र क्वान्टिटी सेयर अनि डेट सबै देख्न सक्नुहुन्छ। यो निकै राम्रो छ। त्यसपछि हामीले यसरी नै तपाईँ सबैको हेर्न सक्नुहुन्छ। जस्तो कि डिडिबिएलको हेर्नुहोस्, 884 छ, यसको 1 इयरको प्राइसलाई हेर्नुहोस्, यो निकै 52 विकको लोको क्लोज आइसकेको छ। यो यसको स्टक यसले 16% बोनस र 14% क्यास डिभिडेन्डका साथ यसले प्राइस एडजस्टमेन्ट भइसकेको छ यो इयरको। त्यसपछि मार्केट अहिले 52 विक क्लोज लोमा आइसकेको छ। यसरी नै तपाईँ अन्य सेयरहरू जुन तपाईँ हेर्न चाहनुहुन्छ, जुन सेयर तपाईँ एनालाइसिस गर्न चाहनुहुन्छ त्यो सेयर तपाईँले यसरी नै एनालाइसिस गर्न सक्नुहुन्छ, जसरी मैले एडिबिएलको इक्जाम्पल दिएँ, जसबाट तपाईँलाई सहज हुन्छ कि मार्केटलाई वाच गर्न, एनालाइसिस गर्न, जसको सहायताले तपाईँ आफ्नो सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। जस्तै स्ट्यान्डर्ड चार्टर ब्याङ्कको पनि छ यहाँ। यसरी नै हामी डेली भयो, फ्लक्चुएसन के छ, weekly, monthly, 3 monthly र 1 इयरको हेर्न सक्नुहुन्छ। अब त्यस्तो यस्तोहरू म पनि भन्न गइरहेको छु। त्यसपछि हामी फ्लोर सिट भयो र मार्केट इन्फर्म भन्नेमा यहाँ चाहिँ हाम्रो सब इन्डिकेटरहरू पनि छ, कति कति भयो नि, ब्याङ्किङ, इन्सुरेन्स, माइक्रो फाइनेन्स। यसको चाहिँ उता सब इन्डेक्समा अहिले यहाँ माइक्रो फाइनेन्स एड गरेको रहेछ, अगाडिमा गरेको छैन, म कहाँनिर गरेको छैन, म तपाईँहरूले भन्न चाहन्छु। तपाईँ देख्न सक्नुहुन्छ सब इन्डेक्समा मेजरली हेर्नुपर्ने यदि हो ब्याङ्किङ सेक्टर कति अङ्कले गिर्यो त्यो दिन प्लस यिनीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि टप पर्फर्मेन्स, एउटै एपमा हामी धेरै कुरा हेर्न सक्छौँ, यसको निकै राम्रो छ। टप पर्फर्मेन्स आरएसडिसी को 5.27 ले इन्क्रिज भएको छ, कुन कुन इन्क्रिज भयो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि लसेस, टप लसेस अपी यिनीहरू एलएफसी टर्नओभरको हिसाबमा कुन छ, सानीमा हाइड्रो पावर, नबिल, स्ट्यान्डर्ड, यिनीहरू सेयरको ट्रेडको हिसाबले कुन छ अगाडि, यिनीहरूको नम्बर अफ हुन्छ नि ट्रान्जेक्सनको कुनको हिसाबले यहाँ सबै देख्न सक्नुहुन्छ। लिस्टेड कम्पनी यिनीहरू खासै लिस्टेड ब्रोकरहरू तपाईँले हेर्न सक्नुहुन्छ।
कल गर्न सक्नुहुन्छ। यसमा यो पनि छ। मैले यहाँ अघि भन्थेँ नि कुन कुन यहाँ तपाईँले अर्को यसको राम्रो पक्ष के छ भने तपाईँको हुन्छ नि, जस्तो कि तपाईँ हाइड्रो पावर सेक्टरमा यहाँ माइक्रो फाइनेन्स छैन है। यहाँ चाहिँ अहिले मैले उतापट्टि यसले सब इन्डेक्समा माइक्रो फाइनेन्स एड गरेको छ, अहिलेसम्म यसको यहाँ चाहिँ माइक्रो फाइनेन्स एड गरिसकेको छैन। अपेक्षा गरौँ, आशा गरौँ आगामी दिनहरूमा यसले माइक्रो फाइनेन्सलाई समेत एड गरेर अगाडि लानेछ। जस्तो कि तपाईँले यहाँ हाइड्रो पावर सेक्टरलाई मात्रै क्लिक गर्नुभयो भने यसको हाइड्रो पावर सेक्टरको उस आउँछ। हाइड्रो पावरको मात्रै कस्तो फ्लक्चुएसन आयो त्यो दिनमा र वान मन्थमा, तपाईँको वान इयरमा हाइड्रो पावरको कस्तो छ फ्लक्चुएसन तपाईँ यहाँ देख्न सक्नुहुन्छ। जस्तो कि तपाईँले अरू इन्सुरेन्स सेक्टरको कस्तो लाग्छ तपाईँ यहाँ सबै देख्न सक्नुहुन्छ। यो वान डेको फ्लक्चुएसन हो, वान डे वान इयरको फ्लक्चुएसन छ। यो चाहिँ चार्ट चाहिँ इन्सुरेन्स सेक्टरको मात्रै सब इन्डेक्सको। र हाम्रो ब्याङ्किङ छ, ब्याङ्किङ र नेप्सेको चार्ट चाहिँ सेम जस्तो जस्तै हुन्छ, त्यति खास चाहिँ फरक हुँदैन। जुन हामी हुन्छ नि, जस्तै कि तपाईँको वान इयरको यो हेर्नुभयो भने, जस्तो कि यदि हामीले यसमै नेप्सेको राखिदियौँ भने पनि वान इयरको हेर्नुहोस् खासै त्यति धेरै फरक छैन है। जस्ट यसको अरू पनि यसको नेप्सेको नेपाल स्टक एक्सचेन्जको यो निकै महत्त्वपूर्ण छ यो एप्लिकेसन। यदि तपाईँ यो एप्लिकेसनको युज गरेर आफ्नो ट्रेड गर्नुभयो भने पक्कै पनि तपाईँलाई सहज हुनेछ, सरल हुनेछ र तपाईँलाई प्रफिट अर्न गर्ने सम्भावना बढी हुन्छ। जस्तो कि यहाँ क्यालकुलेसन पनि छ सेयरको, खासै यिनीहरू इम्पोर्टेन्ट छैन त्यति, तर पनि यो एनालाइसिस यसको निकै राम्रो लाग्छ मलाई चाहिँ एनालाइसिस गर्नको लागि। जसले गर्दा यदि तपाईँ आफ्नो हुन्छ नि सेयर कुनै पनि किन्दै हुनुहुन्छ अथवा बेच्दै हुनुहुन्छ भने यो एपलाई युज गरेर एनालाइसिस गरेर त्यसअनुसार ट्रेड गर्नुभयो भने तपाईँलाई पक्कै पनि तपाईँले अपेक्षाकृत अनुसारको सफलता मिल्न सक्छ। यति भन्दै अहिले म बिदा हुन चाहन्छु र अर्को भिडियोमा भेटौँला भन्ने अपेक्षा राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, thank you.